Thank you Manoj भाइ। अनि भाइले भनेको जस्तो छोटोमा राख्नु म प्रयास गर्छु। सबैजनालाई, मेरो अग्रजहरूलाई नमस्ते। अनि मनोज भाइले हामीलाई इन्ट्रोड्युस गर्दाखेरि क्लियरली भनेको थियो कि हाम्रो अहिलेसम्म एउटा पोलिटिकल पार्टी त छैन, सही भन्नुभयो। सो हामी आज तपाईँहरूको इन्भिटेसन चाहिँ हाम्रो जुन चाहिँ हामीले देखेको थियो, हाम्रो अग्रजहरू महेन्द्र सर, मुनिस सर, अरू सिके सरहरू आउँछ भनेर हामी चाहिँ उहाँहरूकोबाट एउटा सिक्नु, सुन्नु, होइन, अध्ययन गर्नु आज खास गरी हाम्रो टोली तपाईँहरू माझमा आएको थियो। होइन, हाम्रो सोचाइ पिपिएस होइन, पर्मानेन्ट पोलिटिकल सल्युसन, पहिला म मेरो पुरानो परिवारमा हुँदाखेरि भन्दै आएकै हो, त्यो चेन्ज गर्नु हामी सक्दैनौँ। पर्मानेन्ट सधैँभरिको लागि, पर्मानेन्ट भनेको के हो? सधैँभरिको लागि permanent solution for our people is a separate state. That is without question. Munish सरले, डक्टर मुनिसले क्लियरली भन्यो, it's a no brainer. तर हाम्रो मान्छेको लागि सधैँभरिको लागि यो एरियाको लागि के सोल्युसन हो भन्यो भने it is a separate state. So जुन चाहिँ पिपिएस भन्दैछ बङ्गाल सरकारले अनि सेन्ट्रल गभर्मेन्टले, पर्मानेन्ट हो भने it has to be a separate state. तर आजको दिनमा बङ्गाल सरकारभित्र हाम्रो साथीहरू, दाजुहरू, अन्य पार्टीहरूकोले त्यसमा एउटा सजेसन दिनु भनेर म्याडम ममता ब्यानर्जीले भनेको थियो। त्यो चाहिँ पर्मानेन्ट चाहिँ हुँदैन जस्तो लाग्यो, त्यो चाहिँ टेम्पोररी पोलिटिकल सल्युसन हुन्छ होला। सो पिपिएस भन्नु पनि अलिकति सुहाउँदैन जस्तो लाग्यो मलाई, होइन। अनि सेन्ट्रल गभर्मेन्टको पनि त्यही हो, उहाँहरूले पनि स्टेट होइन। अनि युनियन टेरिटरीको चर्चामा पनि मुनिस दाजुले भन्नु खोजेको हो, if you want to self govern, किनभने युनियन टेरिटरी त सेल्फ गभर्मेन्ट बडी होइन, त्यहाँ त सेन्ट्रलको हस्तक्षेप हुन्छ, होइन, we will just become आम नागरिक, होइन। सो त्यसमा पनि चर्चा, तर पर्मानेन्ट सधैँभरिको लागि हो भने it is a separate state. So जुन चाहिँ हाम्रो दाजुभाइहरू दिल्लीमा ट्राइपार्टाइट मिटिङमा जानुभएको थियो, होइन, पर्मानेन्ट पिपिएस भन्ने बित्तिकै सधैँभरिको लागि हो भने चाहिँ it has to be a separate state, otherwise it is a temporary political solution, होइन। अर्को कुरा जुन चाहिँ यहाँ दाजुले जिडिएनएसबाट आउनु भएको दाजुले एकदमै राम्रो कुरा राख्यो क्या, पोलिटिकल लिडर्स जतिजना छ उहाँहरूलाई सम्बोधनमा राख्दै 35 इयर्स 40 इयर्स मैले देख्नु पाएको यो पोलिटिकल एरिनामा पोलिटिकल पार्टिजहरूको रिस्पोन्सिबिलिटी मात्रै पनि होइन, तर it is a moral responsibility. Moral जुन चाहिँ उहाँले भन्नुभयो, होइन, एउटा मोरल रिस्पोन्सिबिलिटी हाम्रो जाति हाम्रो जग्गाको लागि काम गर्ने। सो यो उद्देश्यमा राख्दै हाम्रो लागि चेन्ज अस्तिसम्म जिएनएलएफको परिवारभित्र हुँदाखेरि permanent political solution separate state भन्दै हामी आएको हो। आज हाम्रो पोलिटिकल पार्टी गठन भएको छैन, तर आज हाम्रो माग पर्मानेन्ट हो भने चाहिँ सेपरेट स्टेट हो, नभए लङ टर्म नभए टेम्पोररी हो भने त्यसको लागि पनि त्यो चाहिँ, तर त्यो नामकरण पर्मानेन्ट चाहिँ हटाएर चाहिँ एउटा टेम्पोररी सल्युसनको लागि पनि हामी यति गरिब भइरहेछ that we have to also think one point agenda भनेर 35 साल त मैले बिताएँ, गोर्खाल्यान्ड भनेर पर्खेर पर्खेर बितायो हामी हाम्रो जेनेरेसनले। आजको दिनमा गोर्खाल्यान्ड not possible भयो भने we have to be open for what is the next solution. So यसकै लागि दिल्लीमा म जिएनएलएफ पार्टीमा हुँदाखेरि यसकै लागि गएको थिएँ। यहाँ दाजुहरूले भन्नुभयो, यहाँ दिदीहरूले भन्नुभयो, यो हाम्रो सल्युसन भनेको दुई पार्टीको लागि होइन, तिन पार्टीको लागि होइन, गठबन्धनको लागि होइन, यो सब सम्पूर्ण गोर्खा जातिको लागि हो। अनि यसको लागि त्यसकारण दिल्लीमा गएर मैले यहाँ मेरो एबिजिएलको भाइ पनि भनेको थिएँ, हामी जाउँ न दिल्ली, एउटा कमन प्लेटफर्ममा सबैजना हुन्। मैले महेन्द्र सरलाई पनि फोन गरेर अपोइन्टमेन्ट राखेको थिएँ। मलाई लाज लाग्यो कि म उहाँलाई भेट्नु पनि सकेन, किनभने यो जुन चाहिँ हामीले कुरा गर्दै थियौँ यो कलेक्टिभ लिडरसिप, जहाँ चाहिँ पोलिटिकल पार्टी मात्र होइन, सामाजिक सोसल अर्गनाइजेसन्सहरू पनि आएर यसमा चर्चा गरेर त्यो चर्चाबाट निचोड निक्लेर दुई तिनजना मात्रै जानु पर्ला होम मिनिस्टरकोमा, तर त्यो निचोड निकालेर जाने भन्ने एउटा हामीले प्रयास गरेको थियो। त्यसमा म विफल भएँ, यति साह्रो विफल भएँ, नसोचेको, अब पार्टी छोड्छु भनेर कहिले नसोचेको मान्छेलाई बाध्य बनाएँ, किनभने यो कलेक्टिभ लिडरसिप भन्ने बित्तिकै कति एउटा आफ्नो स्वार्थ लुकेको पार्टीहरूले कलेक्टिभ लिडरसिप मान्दै मान्दैन। अनि जबसम्म कलेक्टिभ लिडरसिप मान्दैन, दुई तिनजना गएर त्यहाँभित्र के चर्चा हुन्छ त्यो हामीलाई थाहा हुँदैन। सो यो प्लेटफर्म अनि फ्युचर प्लेटफर्ममा चाहिँ हामी त्यो ट्राइपार्टाइट मिटिङमा कसरी चाहिँ भागीदार हुने भन्ने चाहिँ एउटा बाटो चाहिँ हामीले अवश्य निकाल्नुपर्छ। कसरी चाहिँ निकाल्नुपर्छ त्यो पनि चर्चा गरौँ। तर यसरी नै ट्राइपार्टाइट मिटिङ भयो भने दुई तिनजना प्यारोहरूलाई मात्रै बोलाउँछ। महेन्द्र सरले जे भन्नुभयो ठिकै भन्नुभयो, यताबाट मात्रै होम मिनिस्टरले जे जे भने सुन्यो, त्यसमा डिस्कसन, त्यसमा काउन्टर आर्ग्युमेन्ट्स, त्यसमा निगोसिएसन छैन, सुन्यो आएर ठुल्ठुलो कुरा बाहिर गऱ्यो, होइन। सो हामी यो कलेक्टिभ आज जतिजना यहाँ सङ्घ संस्थाबाट आउनु भएको छ उहाँहरू पनि सबैजना आउनु सक्दैन होला, तर हाम्रो रिप्रेजेन्टेटिभ्सहरू बसेर अनि हामीलाई जसले रिप्रेजेन्टेटिभ गर्छ, किनभने त्यो बीजेपी र जीएनएलएफ र जतिजना पार्टीको भविष्य मात्र होइन, त्यो तपाईँको पनि हो, मेरो पनि हो, सबैजनाको हो। सो यो ट्राइपार्टाइट मिटिङमा चाहिँ कसरी चाहिँ हामीले एउटा क्रिएटिभ सल्युसन निकालेर कसरी चाहिँ आम आदमी, आम मान्छे पनि त्यसमा भागीदार, जो चाहिँ बाहिर निक्लेर हामीलाई एटलिस्ट सत्य त बोल्छ, त्यो चाहिँ हाम्रो आवश्यकता छ जस्तो लाग्छ। तर हाम्रो आजको दिनमा पर्मानेन्ट भन्ने बित्तिकै it's a separate state, otherwise anything else is temporary or long term. यति नै भन्दै मनोज, धन्यवाद।
धेरै धेरै धन्यवाद सर।